चाहिँ समय समाप्त भएको हुनेछ र समय सुरु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, गुरुवर्ग साथै यहाँ मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म यस कक्षा अक्सफोर्ड लाइफ स्कुलको कक्षा 8 मा अध्ययनरत छात्र समीर घिमिरेको तर्फबाट न्यानो अभिवादन, न्यानो नमस्कार। आज यस बराहक्षेत्र नगरपालिकामा अवस्थित चक्रघट्टी जेसिजले आयोजना गरेको वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई एकदमै गौरवशील ठानेको छु र यस प्रकारको कार्यक्रम आयोजना गर्ने जेसिसलाई मेरो मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रमको शीर्षक रहेको छ बराहक्षेत्र नगरपालिकामा पर्यटनको सम्भावना। सर्वप्रथम त हाम्रो बराहक्षेत्र नगरपालिका सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक रूपले भरिपूर्ण रहेको नगरपालिका हो। यहाँ धेरै सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक कुराहरू पनि रहेका छन्। हाम्रो नगरपालिकामा धेरै पर्यटनको सम्भावनाहरू रहेको पनि देख्न सकिन्छ। हाम्रो नगरपालिकामा सूर्यकुण्ड जुन वडा क्षेत्र वार्ड नम्बर 1 मा अवस्थित छ, त्यो एकदमै प्राकृतिक तथा धार्मिक रूपले भरिपूर्ण रहेको छ। यदि हामीले त्यहाँ होटेल व्यवसाय सञ्चालन गर्न सक्ने हो भने, सडक, विद्युत, खानेपानीहरूको राम्रो पहुँच हुन सक्ने हो भने र यदि हामीले ट्रेकिङ स्पटहरू बनाउन सक्ने हो भने, यदि हामीले त्यहाँ केबल कारहरू सञ्चालन गर्न सक्ने हो भने हाम्रो नगरपालिकाको अर्थतन्त्रमा यसले ठुलो फड्को मार्छ भन्ने मलाई आशा छ। त्यति मात्रै नभएर सभाध्यक्ष महोदयज्यू, हजुरलाई हाम्रो बराहक्षेत्र नगरपालिकामा अवस्थित बराहक्षेत्र धामको बारेमा त अवगतै होला। यसको ऐतिहासिक कुराहरू, यसको ऐतिहासिक महत्त्वहरूको बारेमा पनि हजुरलाई अवगतै होला। बराहक्षेत्र धाम एक यस्तो ऐतिहासिक धाम हो जहाँ साक्षात् भगवान विष्णुको अवतार वराह अवतार अवस्थित हुन्छ। पौराणिक कथाहरूका अनुसार हेर्ने हो भने हिरण्यकश्यप नामक दैत्यले हाम्रो पृथ्वीमा एक छत्र राज गरेपछि भगवान विष्णुको वराह अवतारले हिरण्यकश्यपको वध गरी हामी मानव जातिको कल्याण गर्नुभएको कुरा पनि हजुरले अवगतै होला। त्यति मात्र नभएर हाम्रो बराहक्षेत्र धाममा चत्र धाम रहेको छ, जहाँ 6 वर्षमा अर्ध कुम्भ मेला लाग्ने गर्छ भने हरेक 12 वर्षमा महाकुम्भ मेला लाग्ने गर्छ, जसको भ्रमणका लागि देशबाट मात्र नभई हाम्रो छिमेकी राष्ट्र भारत, चाइना, पाकिस्तान र अन्य राष्ट्रहरूबाट पनि विदेशी पर्यटकहरू आउने गर्छन्। त्यस पावन ठाउँमा एउटा यस्तो घडा छ जसले भारतको चारवटा ठाउँमा अमृत झारेको पावन अमृत घडा पनि हामीले देख्न सक्छौँ। त्यति मात्रै नभएर हाम्रो नगरपालिका यस्तो नगरपालिका हो जहाँ 7वटा कोशीको मिश्रण नदी, सप्तकोशी नदी पनि रहेको छ। यदि हामीले त्यहाँ बोटिङ, राफ्टिङ सञ्चालन गर्न सक्ने हो भने धेरै विदेशी पर्यटक मात्र नभई स्वदेशी पर्यटकहरूलाई पनि आकर्षण गरेर लोभ्याउन सक्छौँ। त्यति मात्रै नभएर हाम्रो बराहक्षेत्र नगरपालिकामा एक अति सुन्दर कोशिका पर्यटन आरक्षण पनि रहेको छ, जहाँ 450 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू र विभिन्न लोपोन्मुख जनावर जस्तै बुलबुल, अर्ना आदि रहेका छन्, जसले हाम्रो वरिपरिको वातावरण र प्रकृतिलाई अति सुन्दर बनाएको छ। र म अवगत गराउन चाहन्छु, हाम्रो नगरपालिका यस्तो नगरपालिका हो जहाँ हामीले माटो छुँदा अन्न फल्छ र ढुङ्गा छुँदा देउता उत्पन्न हुनुहुन्छ। यसको भनाइको मतलब के हो भने हाम्रो नगरपालिकामा विभिन्न धेरै खेतीयोग्य तथा कृषियोग्य उर्वर भूमिहरू रहेको छ। हाम्रो नगरपालिकाको महेन्द्रनगर, भरौल तथा बाङ्गे उपत्यका, बाङ्गेका आसपासका क्षेत्रहरूमा सिँचाइको पर्याप्त रूपमा उपस्थित भएको कारणले यदि हामीले यहाँ मौसमी, बेमौसमी तथा हिउँदे बाली, बर्खे बाली लाउन सक्यौँ भने धेरै फाइदाहरू उठाउन सक्छौँ। तर दुर्भाग्यवश हेर्ने हो भने अहिलेको समयमा अपेक्षित विकास हुन नसकेको कारण र अहिले यस समयमा हेर्ने हो भने अपेक्षित विकास हुन नसकेको कारण यी ठाउँहरूलाई विभिन्न मानिसहरूले देखिरहेका छैनन्, थाहा पाइरहेका छैनन्। यदि अहिले हामीले विज्ञान तथा प्रविधिको युग हो र यदि अहिले हामीले विज्ञान तथा प्रविधिको माध्यमहरू र साधनहरूको प्रयोग गर्न सक्ने हो भने हाम्रो यस ठाउँलाई, हाम्रो यस सुन्दर बराहक्षेत्र नगरपालिकालाई हामीले धेरै ठाउँतिर धेरै धेरै वरिपरिका क्षेत्रहरूमा चिनाउन सक्छौँ। त्यति मात्रै नभएर हाम्रो पर्यटन प्रवर्धनमा पनि यसले धेरै लाभ पुर्याउन सक्छ र हाम्रो नगरपालिकालाई धेरै ठाउँमा चिनाउन सक्छ। हाम्रो नगरपालिकामा अन्य त्यस्ता विभिन्न मठ मन्दिर तथा धामहरू पनि अझैसम्म थाहा पाउन सकिएको छैन। तर हामीले यदि पुरातात्विक विभागहरूको पुरातात्विक इतिहास र महत्त्व संरक्षण गर्ने थाल्यो भने हामीले त्यस्ता विभिन्न कयौँ ठाउँहरू देख्छौँ जुन आफैमा ऐतिहासिक तथा महत्त्वपूर्ण रहेका छन्। यति भन्दा म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।